बुधबार नेपाल स्टक एक्सचेन्जको नेप्से सूचक 13.91 अंकले बढेर 1282.75 अंकमा कायम भएको छ। सरकारले चालु आर्थिक वर्षभरि यस्तो खालको कर नलगाउने तर आगामी आर्थिक वर्षको लागि अर्थ मन्त्रालयले थप अध्ययन गरी अध्ययन प्रतिवेदन अनुसार निर्देशन गर्ने भनेको हुँदा लगानीकर्ताले आन्दोलन फिर्ता लिएका हुन्। मंगलबार कारोबार बहिष्कार गरेका लगानीकर्ताले राजस्व सचिव शिशिर कुमार ढुङ्गानासँगको वार्तापछि आन्दोलन फिर्ता गरेका छन्। राजस्व विभागले बोनस र हकप्रद शेयरको आधार मूल्यमा पूँजीगत लाभ कर लगाउन निर्देशन दिएसँगै आन्दोलनमा उत्रिएका लगानीकर्ता सरकारले कर फिर्ता लिएसँगै दिउँसो 1:13 पछि कारोबार सुरु गरेका थिए। बुधबार ढिला गरी सुरु भएको बजार कारोबार सुरु भएदेखि नै बढ्न थालेको थियो। तर सुरुमा नेप्से सूचकमा केही सुधार देखिए पनि कारोबार रकम भने 23 करोड 89 लाख रुपैयाँको मात्रै भएको थियो। बुधबार अन्य उपसूचक बाहेक बाँकी सूचक तथा उपसूचक उकालो लागेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। आइतबारबाट आन्दोलनमा उत्रिएका लगानीकर्ता मन्त्रालयले कर फिर्ता लिएसँगै लगानीकर्ताले पनि आफ्नो आन्दोलन स्थगित गरेका थिए। नेपाल धितोपत्र दलाल संघले लगानीकर्ताको आन्दोलनमा पनि कार्यालय सञ्चालन गरेको जनाएको छ।